आज मेरो अनुहार देख्दा कस्तो लाग्दैछ? अलिकति बिमारी बिमारी, अलिकति मुर्झाया वा जस्तो लागेको छैन, किनकि मलाई डरलाग्दो टाउको दुख्दै थियो 2-3 दिनबाट, बोल्नु हाँस्नु एकदमै मन लागेको थिएन। त्यस कारणले आज म जाँदैछु मेरो I checkup गर्नु। मेरो हस्बेन्डले जुम जुम जुम, पहिला आँखा देखाऊँ, किनकि मैले आँखा नदेखाएको 3 वर्ष जस्तो भइसकेको थियो। अहिलेसम्म मैले फेरि रिचेकअप म गएकै थिएन। आज चाहिँ हामीले डिसाइड गर्यो आँखा चेकअप गराऊँ, किनकि नानीको इक्जामले गर्दा पनि होला, अलिकति बेसी फोकस गर्नु पर्दैछ। त्यसले गर्दा पनि मेरो अहिले चाहिँ टाउको चाहिँ एकदमै डरलाग्दो दुखिरहेछ।
त्यस
कारणले आज हामी आइपुगेछ वीरपाडाको शिवा अप्टिकल आँखा देखाउनुको लागि। मेरो सबै टेस्टहरू भयो, त्यहाँदेखिको चाल पाएँ मलाई चाहिँ माइग्रेन बल्झेको रहेछ। अन्त जुन आँखाको नम्बर हुन्छ त्यो पनि बढेको छ। पहिला चाहिँ खालि छेउको थियो, अहिले त टाढोको पनि भएको छ। अन्त दुइटै इक्वल पावर भएको छ, अन्त पावर पनि बढेर गएको छ। त्यसले गर्दा चाहिँ अहिले चाहिँ मैले आफ्नो नयाँ ग्लासेसको लागि अर्डर दिएर आएको छु। अन्त त्यहाँदेखि हामी आयो सिधा लभली स्विटमा। वीरपाडा आएपछि चाहिँ यो चाहिँ हाम्रो एकदम फेभरेट प्लेस हो सानोदेखिको। मेरो हस्बेन्डलाई चाहिँ थुप्रै दिनबाट डोसा खानु मन लाग्दै थियो अरे, तर लभलीको क्राउड हेर्नुहोस् न, यस्तो डरलाग्दो भिड थियो, बस्ने ठाउँै भएन। त हामीले डिसाइड गऱ्यो आज चाहिँ हामी डोसा प्याक गरेर घरै लाने, घर गएर मजाले बसेर खाने भनेर दुईवटा बटर मसाला डोसा र एउटा पाउभाजी लिएर चाहिँ हामी चाहिँ घर आयो। अन्त आरामले बसेर अहिले चाहिँ खाँदैछ। अन्त पहिला चाहिँ हामीले सोच्यो पाउभाजी टेस्ट गरौँ भनेर। पाउभाजी चाहिँ यस्तो टेस्टी थियो के नभन्नु। मैले अस्तिदेखिको पाउभाजी घरमै पकाउँछु भनिरहेको थिएँ, तर मेरो बुढालाई कुनै कसरी, हाम्रो बुढाबुढी भएपछि यस्तै हुँदो रहेछ क्या, एकदम म्याच हुन्छ। उसलाई पनि ठिक्कै पाउभाजी खानु मन लागिरहेको थियो, त ठिकै किनेर ल्याएँ। अन्त हामीले आज चाहिँ लभली स्विटको नै पाउभाजी खाएँ, एकदमै टेस्टी थियो। त्यहाँदेखि डोसा, डोसा त भन्नै पर्दैन, हमेसा टेस्टी हुन्छ, एकदमै टेस्टी थियो। त पहिला बाइट चाहिँ अलवेज म मेरो नानीलाई नै दिन्छु, उसलाई खुवाएर त्यहाँदेखिको अब चाहिँ म खानु लागेको।
तपाईँहरू।
तपाईँहरूमा चाहिँ लभली स्विटको डोसा को कोलाई मनपर्छ? मलाई त एकदमै मनपर्छ। आजको डोसा फेरि एकदमै टेस्टी थियो। त अहिलेको लागि यति नै छ, फेरि भेटौँला अर्को भिडियोमा। Bye and take care.